2058 सालको साउनमा अर्मनको खोला खर्कमा रहेको घर जग्गा सबै पहिरोले सखाप बनाइदिएपछि म्याग्दीको मङ्गला गाउँपालिका 5 का प्रकाश दुतराजका परिवार अस्थायी बसोबासका लागि सदरमुकाम बेनीमा झरेका थिए। गाउँमा खेती किसानी गर्ने उर्मिला र विदेश रहेका भक्तबहादुर दुतराजका 5 छोराछोरी मध्ये दोस्रो सन्तान प्रकाश अर्मनबाट बेनी आउँदा 8 वर्षका थिए। परिवार ठूलो भएकाले बुवाको विदेशको कमाई र आमाले ज्याला मजदुरी गर्दा समेत परिवार चल्न समस्या भएपछि नै मैले 9 देखि कक्षा 12 पढ्दासम्म बेनीको एक कार्यालयमा मासिक 3500 रुपियाँ ज्यालामा साँझ बिहान सरसफाइको काम गरेको थिएँ, उनले भन्छन्। कक्षा 12 पढ्दै गर्दा भाइ बहिनीलाई मेरो जिम्मा लगाएर आमा पनि विदेश गएपछि म माथि अझै जिम्मेवारी थपियो। सानै उमेरदेखि गीत रचना र गाउने गर्दै आएका प्रकाशले कक्षा 10 मा पढ्दा साथीभाइ र शुभेच्छुकहरूबाट सहयोग जुटाएर सिमसिम पर्यो पानी बोलको गीत रेकर्ड गराएका थिए। बाध्यताले पढाइलाई भन्दा कमाइलाई प्राथमिकता दिनुपर्ने अवस्था आएपछि भाइ बहिनीलाई गाउँ पठाएर वैदेशिक रोजगारको तयारीसँगै साङ्गीतिक क्षेत्रमा अवसर खोज्न विक्रमसम्म 2071मा काठमाडौँ छिरेका प्रकाशले दोहोरी साँझमा काम पाए। विदेशको चक्करमा काठमाडौँ छिरेको म ज्यान पाल्नका लागि 4 वर्षमा 6 महिना दोहोरी साँझमा काम गरेँ। दोहोरी साँझ मेरा लागि गर्जो टार्ने थलो मात्र नभएर गीत सङ्गीत सिक्ने पाठशाला पनि भयो, उनी भन्छन्। दोहोरीको तलब र श्रोता दर्शकको टिप्सबाट बचेको पैसाले 8वटा गीत बनाएपछि आर्थिक हिसाबले फाइदा भएन। विदेशको प्रयासमा विक्रमसम्म 2074-75मा 1.5 वर्ष साङ्गीतिक क्षेत्रबाट टाढिएका प्रकाशले आफन्त, शुभचिन्तक र साथीभाइको आग्रहमा सामाजिक विषयवस्तु जोडेर आरने बहिनी झ्यालैमा चोरी मैलो भो बोलको गीत बनाए। आरनेले कृषि औजार निर्माण र मर्मतको काम गर्नेहरू, बहिनी झ्यालैले प्रेम कथा र चोली मैलो भोले स्कुले जीवनको झल्को दिने कथामा आधारित थियो। साङ्गीतिक क्षेत्रबाट आर्थिक हिसाबले प्रगति गर्न नसकिने निष्कर्ष निकालेर विदेश जानका लागि बेनीको बैङ्कमा घर जग्गा धितो राखेर ऋण निकालेका प्रकाश 2076 साल फागुनमा काठमाडौँ पुगेर आधा पैसा एजेन्टलाई दिए। आधा पैसाले गाउँघरमा बुढापाकाबाट सुनेको यातायातको सुविधा नहुँदा नुन लिन भोट र बटौली गएको कथामा आधारित भएर लेखेको घर कता हो बहिनीको लाउन साह्रै मन पर्यो भन्ने गीत रेकर्ड र म्युजिक भिडियो बनाउने प्रकाशको योजना थियो। अन्तिम भनेर घर कता हो बहिनीको भन्ने गीत रेकर्ड र म्युजिक भिडियो बनाएर युट्युबमा राखेर घर गएको बेला कोरोना महामारी फैलिएपछि लकडाउन भयो, प्रकाशले भने। गाउँमा आएको एक हप्तापछि इन्टरनेट भएको ठाउँमा गएर हेर्दा युट्युबमा राम्रो भ्युज र धेरै टिकटक बनाएको देखेपछि खुसीको सीमा रहेन। विदेश जाने योजना सफल नहुँदा निराश बनेको थिएँ। गीत चल्न थालेपछि कला क्षेत्रमै सङ्घर्ष गर्ने निधो गरेँ। युट्युबमा हालसम्म 4 करोडभन्दा बढी पटक हेरिएको यो लोकदोहोरी गीतमा अभिनय समेत गरेका प्रकाशलाई स्वरमा साथी श्री परियारले साथ दिएकी छन्। प्रकाशका रिमै, रेशम, जुनमाया, मन फुल्छ, मै जाम्लाको म्युजिक भिडियो युट्युबमा 1 करोड पटकभन्दा धेरै हेरिएका छन्। गीत गाएरै बुवा आमालाई विदेशबाट फर्काएर गाउँमा घर बनाएर राखेका प्रकाशले भाइ बहिनीलाई पढाइमा सघाएका छन्। प्रकाशको परिचयसँगै सामाजिक र आर्थिक हैसियत पनि फेरिएको छ। युट्युब र स्वदेश तथा विदेशमा हुने स्टेज कार्यक्रम उनको आम्दानीको स्रोत बनेको छ। प्रकाशका गीतमा प्रयोग भएका शब्द र सङ्गीत मात्र होइन, नृत्य पनि मौलिक र मन छुने किसिमका हुन्छन्। उनी गीतको शब्द रचना, गायन, सङ्गीत निर्देशन र अभिनय पनि आफै गर्छन्। उनका म्युजिक भिडियोले मनोरञ्जनसँगै सन्देश पनि बोकेका हुन्छन्। मिठा शब्द र सङ्गीतले भरिएको गीतको भिडियोमा मार्मिक र अर्थपूर्ण दृश्य र कथा समेत समेटिएका हुन्छन्। नेपालीपन भएका सृजना श्रोता दर्शकले मन पराउने प्रकाशको अनुभव छ। अहिलेका दर्शकले हरेक दृश्यमा सङ्गीत र कथा खोजिरहेका हुन्छन्, उनी भन्छन्। हरेक गीतमा शब्द र सङ्गीतसँगै कथा र दृश्यलाई आफ्नोपन दिलाउने प्रयास गरेको छु। प्रकाश आफू हुर्केको गाउँ समाज, त्यहाँको परिवेश संस्कृतिलाई नै आफ्नो सङ्गीतको धरातल मान्छन्। सोही कारण उनका गीतमा गाउँ समाज परिवेशका कथा पाइन्छ। अभाव, दुःख, विभेद, गाउँ समाज र परिवेश कथालाई आफूले सृजनामा पस्किने प्रयास गरेको प्रकाशको भनाइ छ। तयार पारेको गीतको विषयमा आफ्नो टिममा छलफल र उनीहरूको सल्लाह सुझाव अनुसार गीत सङ्गीत म्युजिक भिडियो बनाउँदा सफलता मिलेको उनले सुनाए। करीमा बोलको गीत म्युजिक भिडियोको कथा र केही दृश्यको विषयमा भएको विवादलाई उनले कमजोरीको पाठबाट सिक्ने अवसरका रूपमा लिएका छन्। गीत सुन्दा र म्युजिक भिडियो हेर्दा श्रोता दर्शकले मनोरञ्जनसँगै सन्देश पनि पाउनुपर्ने हिसाबले काम गर्नुपर्ने प्रकाशको भनाइ छ। युवा विदेशिँदा रितेका गाउँहरूको परिवेशमा आधारित भएर 2078 सालको दसैँको छेको पारेर दुतराजले आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेको जाम्भो माइलीको म्युजिक भिडियो हालसम्म 2 करोडभन्दा बढी पटक हेरिएको छ।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा घुमन्ते जीवन बिताइरहेका लोपोन्मुख राउटे समुदायको जीवनशैली झल्काउने दृश्य समावेश गरिएको प्रेम कहानीमा आधारित रिमैले युट्युबमा सार्वजनिक भएको प्रकाशको सबैभन्दा धेरै भ्युज पाएको गीत हो। हालसम्म 4 करोड भन्दा बढी भ्युज पाएको रिमैको स्वरमा दुतराजलाई मिलिना राई र अभिनयमा केपिना गोतामेले साथ दिएका छन्। केही समय अघि प्रकाशले सार्वजनिक गरेको रेशम गीतको म्युजिक भिडियोमा बर्खामा लेकका बुकीमा 3 र 4 महिना परिवारदेखि टाढा रहेर भेडा गोठमा बस्ने गोठालोको कथालाई प्रस्तुत गरेका छन्। रेशम गीतको भिडियो युट्युबमा राखेको 2 महिनाको अवधिमा करिब 1 करोड भन्दा बढीले हेरिसकेका छन्। सिर्जनाले पाएको तारिफ, श्रोता दर्शकको हौसलाले प्रकाशले लाहुरे बन्ने योजनाबाट विश्राम लिएका छन्।